नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। चीनको 6 दिने औपचारिक भ्रमण पूरा गरी उपराष्ट्रपति नन्दबहादुर पुन सोमबार स्वदेश फिर्ता। पत्रकारितासित सम्बन्धित रहेका मुलुकी ऐन एवं गोपनीयता हक सम्बन्धी ऐन नियम संशोधन हुने सभामुखको भनाई। विधान संशोधन मस्यौदालाई अन्तिम रूप दिन नेपाली काङ्ग्रेसको प्रदेश स्तरीय छलफल सुरु र थारू कल्याणकारिणी सभाको 22औं महाधिवेशन आइतबारदेखि काठमाडौँमा सुरु। अब न्युज अपडेट विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुन 6 दिनको औपचारिक चीन भ्रमणपछि सोमबार स्वदेश फिर्ता हुनुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति पुनलाई सभामुख कृष्णबहादुर महरा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र गृहमन्त्री रामबहादुर थापाले स्वागत गर्नुभयो। विमानस्थलमा उपराष्ट्रपति पुनको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद अर्पण गरेको थियो। उहाँको स्वागतका लागि नेपाल सरकारका उच्च पदस्थ अधिकृत र सुरक्षा निकायका प्रमुख विमानस्थल पुगेका थिए। चीन भ्रमणको क्रममा उहाँले सिचुवान प्रान्तको छेन्दुमा सञ्चालित 17औं पश्चिम चीन अन्तर्राष्ट्रिय मेला र एक क्षेत्र एक मार्ग BRI सम्बन्धी व्यावसायिक समुदायको कार्यक्रममा सहभागी हुनुभएको थियो। उपराष्ट्रपति पुनले सिचुवानमा सञ्चालनमा रहेका विभिन्न विकासका परियोजना र विभिन्न क्षेत्रको अवलोकन भ्रमण समेत गर्नुभएको थियो। चीनका उपप्रधानमन्त्री, चिनिया कम्युनिस्ट पार्टीका सिचुवान प्रान्तका सेक्रेटरी र सरकारी प्रतिनिधिसँग पनि उहाँले शिष्टाचार भेट गर्नुभएको थियो। सभामुख कृष्णबहादुर महराले पत्रकारितासँग सम्बन्धित रहेका मुलुकी ऐन तथा गोपनीयताको हकसँग सम्बन्धित विभिन्न ऐन तथा कानुनहरू संशोधन हुने बताउनु भएको छ।
आइतबार सिंहदरबारमा आयोजित नेपाल पत्रकार महासंघ नेपाल टेलिभिजन प्रतिष्ठान शाखाद्वारा स्थापित हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा उहाँले पत्रकारसित सम्बन्धित रहेका मुलुकी ऐन एवं गोपनीयता हक सम्बन्धी ऐन नियम संशोधन हुने भन्दै यस कार्यमा सरकारले पनि सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। उक्त ऐनका बारेमा सबै समितिका सभापति र पत्रकार महासंघको टोलीसँग आफूले छलफल गर्ने उहाँले बताउनुभयो। त्यस्तै सभामुख महराले देश र जनतालाई केन्द्रबिन्दु बनाई पत्रकारिता गर्न आग्रह गर्दै पत्रकारिताको ध्येय देश र जनता बलियो बनाउने हुनुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकको परिवर्तनमा सञ्चार माध्यमको भूमिका सधैँ अग्रणी स्थानमा रहेको भन्दै ऐन पनि सञ्चार मैत्री भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
अहिले महेन्द्रजीले राख्नुभएको जस्तै गोपनीयताको हक सम्बन्धी धेरै कुरा चेन्ज भएको छ र अझ चेन्ज गर्नुपर्छ भने फेरि हामी परिवर्तन गर्नु परेको छ। र अर्को मुलुकी हक सम्बन्धी संहितामा जुन छ त्यो अहिले संशोधनमा छ। म सभापतिहरूसँग भोलि अस्ति मैले गरेँ, म केही दिनपछि सभापतिले बोलाएर पत्रकार महासङ्घ लगायत सम्पूर्ण सरकार साथीहरूलाई राखेर सरकारका विषयहरू सम्बोधन हुने किसिमले अगाडि बढ्नुहोस् भन्छु र सरकार पनि तयार हुनु जरुरी हुन्छ।
त्यस्तै नेपाल पत्रकार महासंघका कार्यवाहक अध्यक्ष दिलीप थापा मगरले मुलुकी ऐनलाई संशोधन गर्न माग गर्दै महासंघले पेसागत मर्यादा र हकहितका पक्षमा निरन्तर पैरवी गर्दै आएको बताउनुभयो। उहाँले सहकर्मीको ज्यान जाने गरी भएको घुन्सा दुर्घटना सधैँ मानसपटलमा रहेको उल्लेख गर्नुभयो।
मुलुकलाई प्रजातन्त्र प्राप्ति गर्नका लागि सदैव दुःख पीडा झेलेर, जेल झेलेर प्रजातन्त्रका लागि यो एकजना अथक योद्धा हुनुहुन्थ्यो, जो तत्कालीन वन राज्यमन्त्री गोपाल राई हुनुहुन्थ्यो र उहाँको धर्मपत्नी मिना राई नाताले मेरो सासू ससुरा पनि हुनुहुन्थ्यो। उहाँहरूसँगै त्यो घटनामा 24 जनाको जुन निधन भयो, दुःखद निधन भयो, आजको दिन हामी कहिले भुल्न सक्दैनौँ।
कार्यक्रममा यस वर्षको हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका समाचार सम्पादक सुरेन्द्र पौडेल, वरिष्ठ सहायक क्यामेराम्यान शिव पङ्गेनी तथा सप्तरी संवाददाता श्यामसुन्दर यादवलाई संयुक्त रूपमा प्रदान गरिएको थियो। स्वर्गीय हेमराज भण्डारी र सुनिल सिंहको स्मृतिमा स्थापित उक्त पुरस्कारको राशि रु 51,000 सहित प्रमाणपत्र रहेको छ। तत्कालीन वन राज्यमन्त्री गोपाल राई सहित हेमराज भण्डारी र सुनिल सिंहको विक्रम सम्वत 2063 असोज 7 गते ताप्लेजुङको धुन्सामा हेलिकप्टर दुर्घटनामा परी मृत्यु भएको थियो।
नेपाली काङ्ग्रेसले विधान संशोधन मस्यौदालाई अन्तिम रूप दिन प्रदेश स्तरीय छलफल सुरु गरेको छ। काङ्ग्रेसले सोमबार पार्टी कार्यालय सानेपामा 3 नम्बर प्रदेशबाट मस्यौदालाई अन्तिम रूप दिन छलफल सुरु गरेको हो।
मस्यौदालाई अन्तिम रूप दिनका लागि सुझाव सङ्कलन गर्न समूह समूह बनाएर 3 नम्बर प्रदेशमा काङ्ग्रेसले छलफल चलाएको थियो। प्रदेशबाट आउने सुझावलाई समेटेर विधान संशोधन मस्यौदालाई अन्तिम रूप दिने मस्यौदा समितिका संयोजक एवं काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। विधानमा बीपीका विचारलाई निरन्तरता दिँदै संघीयता बमोजिमका संरचनाहरू समेत समावेश गरिने र पार्टीमा केन्द्रीय समितिदेखि गाउँ टोल समितिसम्म 8वटा तह निर्माण हुने व्यवस्था गरिएको काङ्ग्रेसले जनाएको छ। यही असोज 13 गतेसम्म 6 टोलीले देशका 12 स्थानमा मस्यौदामाथि छलफल गराउने र दफावार सुझाव सङ्कलन गर्ने काङ्ग्रेसको तयारी छ। समितिले तयार पारेको विधान संशोधन मस्यौदालाई काङ्ग्रेस मङ्सिरमा आयोजना हुने महासमिति बैठकले व्यापक छलफल गरी अनुमोदन गर्नेछ। त्यस्तै नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले सरकारले झुटको खेती गरेको र झुटको पुलिन्दा बाँडेको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले सरकार गठन भएको 7 महिना 5 दिन भएको र यो अवधिमै सरकारको मूल्याङ्कन गर्ने बेला नभए पनि सरकारको लक्षण राम्रो नदेखिएको बताउनुभयो। मुलुकमा बलात्कार, हत्या, हिंसा र आपराधिक गतिविधिहरू निकै बढेको भन्दै उहाँले सरकारले अपराधीहरू पत्ता लगाउन नसकेको तर्क गर्नुभयो। सत्तारूढ दलकै वरिष्ठ नेताहरूले आफ्नो पार्टीलाई बिगार्नको निम्ति षड्यन्त्र भइरहेको भनेर टिप्पणी गरेको प्रसङ्ग उल्लेख गर्दै उहाँले नेकपाका नेताहरूले बोलीलाई नियन्त्रण गर्नुपर्ने सबैभन्दा पहिलो आवश्यकता रहेको बताउनुभयो। सरकारले भ्रष्टाचार सहन्नौ भनेर दिन प्रतिदिन बोल्ने गरेको उल्लेख गर्दै उहाँले 33 केजी सुन प्रकरणका बारेमा सरकार मौन रहनु आश्चर्यचकित रहेको बताउनुभयो। फरक प्रसङ्गमा नेता केसीले मुलुक सङ्घीय संरचनामा गइसकेकोले अब काङ्ग्रेसको विधान बनाउन मस्यौदा समिति गठन भएको र समितिले प्रारम्भिक मस्यौदा तयार पारेको जानकारी दिनुभयो।
2/3 बहुमत प्राप्त गरेको यत्रो शक्तिशाली सरकार जो नेपालको इतिहासमा बीपी कोइरालापछि पहिलोचोटि निर्माण भएको छ, यसको निम्ति आफू आफैले लज्जा मान्नुपर्ने स्थिति हो भन्ने कुरा होइन। के गरे भन्ने कि के पक्रिएको छ। अब कुन दिन नरहे बाँस नबजे बाँसुरी भने जस्तो गोरै समाप्त हुनु बेर देश।
उहाँले लोकतन्त्रलाई अझै मजबुत र सशक्त बनाउने प्रक्रियामा पार्टीको विधानमा निर्वाचन गर्ने र निर्वाचित प्रतिनिधिहरूबाट नै पदाधिकारी, संसदीय समिति र अनुशासन समिति जस्ता समितिहरू निर्माण हुनुपर्ने भन्ने आफ्नो मान्यता रहेको धारणा राख्नुभयो। सरकारले राष्ट्रकवि माधवप्रसाद घिमिरेको 100औं जन्म जयन्तीको अवसरमा उहाँलाई सम्मान तथा शुभकामना व्यक्त गरेको छ।
राष्ट्रकवि घिमिरेको 100औं जन्मदिनको अवसरमा उहाँका परिवारले आइतबार काठमाडौँमा आयोजना गरेको विशेष कार्यक्रममा पुगी कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले घिमिरेप्रति सम्मान र शुभकामना व्यक्त गर्नुभएको हो। सो क्रममा उहाँहरूबीच केही बेर भलाकुसारी समेत भएको छ। यसअघि पनि पोखरेल राष्ट्रकवि घिमिरेको निवासमा पुगी घिमिरेको स्वास्थ्य अवस्थाका विषयमा निरन्तर जानकारी लिइराख्ने गर्नुभएको थियो। त्यस्तै प्रधान सेनापति पूर्णचन्द्र थापा, पूर्व प्रधान सेनापति रुक्माङ्गद कटवाल, विभिन्न साहित्यिक व्यक्तित्वहरू, घिमिरेको निकटतम तथा सर्वसाधारणहरूले राष्ट्रकवि घिमिरेको 100औं जन्मदिनको अवसरमा शुभकामना व्यक्त गरेका थिए। घिमिरेको जन्म 1976 साल असोज 7 गते लमजुङको पुस्तुन गाउँमा भएको थियो। नेपाली साहित्यका कवि र गीतकार समेत रहनुभएका राष्ट्रकवि घिमिरे 100 वर्षमा पनि सक्रिय हुनुहुन्छ।
पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता झलनाथ खनालले संविधानको भावना अनुरूप ऐन कानुनहरू निर्माण गर्नुपर्ने बताउनु भएको छ। नागरिकता विधेयक विरुद्ध आन्दोलन समन्वय समितिले सोमबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेता खनालले केही ऐन कानुनप्रति टीका टिप्पणी हुन थालेको भन्दै यसलाई संविधानको भावना अनुरूप जनता मैत्री बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले विभिन्न ऐनमा देखिएका त्रुटिहरू संशोधनको माध्यमबाट सदनबाट सच्याइनुपर्ने जिकिर गर्नुभयो। सम्पूर्ण देशलाई निर्देशित गर्ने नागरिकता विधेयक आउनुपर्ने भन्दै उहाँले कुनै पनि नेपाली नागरिकताबाट वञ्चित हुन नहुने र कोही विदेशीले नेपाली नागरिकता पाउन नहुने धारणा राख्नुभयो। खनालले मुलुकलाई सांस्कृतिक, आर्थिक, राजनीतिक र सामाजिक प्रक्रिया अघि बढाउन तथा नागरिकता विहीनका विषयमा संविधानले देखाएको मार्गदर्शनका आधारमा अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। संविधान कार्यान्वयनको प्रक्रियामा मुलुक अघि बढिसकेको भन्दै सबै गम्भीर भएर लाग्नुपर्ने उहाँको भनाइ छ।
अब सम्पूर्ण देशलाई, राष्ट्रलाई, हाम्रा सम्पूर्ण क्रियाकलापहरूलाई निर्देशित गर्नुपर्छ। यो संविधानको भावना के हो भने स्वयं नागरिकताको सन्दर्भमा पनि यो संविधानले के भावना राख्छ भन्दाखेरि कुनै पनि नेपालीले नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन र कुनै पनि विदेशीले नेपाली नागरिकता पाउनै हुँदैन। यो संविधानको मुख्य स्पिरिट भनेको यो हो।
त्यो स्पिरिटका आधारमा हामीले अगाडि बढ्नुपर्ने हुन्छ। चाहे देशको राजनैतिक प्रक्रियालाई अगाडि बढाउने कुरामा होस्, चाहे आर्थिक प्रक्रियालाई अगाडि बढाउने कुरामा होस्, चाहे सामाजिक प्रक्रियालाई अगाडि बढाउने कुरामा होस्, चाहे हाम्रो वैदेशिक सम्बन्धलाई निर्वाह गर्ने कुरामा होस् या नागरिकता दिने कुराहरूमा होस्।
त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विदेशी नागरिकतालाई वंशजको आधारमा नागरिकता दिने षड्यन्त्र सहित नागरिकता सम्बन्धी विधेयक ल्याइएको भन्दै त्यसलाई फिर्ता लिन पनि सरकारसँग माग गर्नुभयो।
यति ठुलो पैमानामा चाहिँ हामीले खुलेआम नागरिकता चाहिँ स्वीकार गर्ने दिने नेपालमा एउटा यति ठुलो शक्ति छ जसले चाहिँ विदेशीहरूलाई ठुलो पैमानामा चाहिँ नागरिकता दिलाएर उनीहरूको चाहिँ व्यक्तिगत महत्वाकांक्षा, पद प्रतिष्ठा, व्यक्तिगत स्वार्थ त्यसलाई चाहिँ अगाडि राखेर देशको राष्ट्रियता, सार्वभौमता, अखण्डताको सौदेबाजी गरिरहेका छन्। यसमा राजनीतिक पार्टीहरू जिम्मेवार र स्वयं चाहिँ नेपालको कर्मचारी तन्त्र पनि बाह्य शक्तिहरूले चाहिँ त्यस खालको छुट दिएर आफ्नो टुङ्गो सोझाउनेमा लगातार चाहिँ लागिरहेको स्थिति छ।
कार्यक्रममा नागरिकता विधेयक विरुद्ध आन्दोलन समन्वय समितिले नागरिकता विधेयक राष्ट्रिय हित विपरीतको भएको भन्दै यसलाई स्थगन गर्नुपर्ने र अधिकार सम्पन्न नागरिकता छानबिन आयोग गठन गर्नुपर्ने माग गरेको छ। अन्तर्पार्टी महिला सञ्जालले बलात्कार, हत्या, हिंसा र विभेदको घटनामा संलग्न दोषीलाई पक्राउ गरी कानुनको दायरामा ल्याउन सरकार असफल रहेको आरोप लगाएको छ। अन्तर्पार्टी महिला सञ्जालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर बलात्कार, हत्या, हिंसामा संलग्नलाई पक्राउ गरेर कारबाही गर्नमा सरकार चुकेको आरोप लगाएको हो। सञ्जालकी अध्यक्ष नीलम वर्माले 2 महिना पहिले कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको र हत्यामा संलग्न दोषीलाई पक्राउ गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। बलात्कारका घटनाहरू बढिरहेको भन्दै उहाँले बलात्कार, हत्या र एसिड आक्रमण गर्नेहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने बताउनुभयो। न्याय माग्न सडकमा निस्किँदा गोली खानुपर्ने स्थिति रहेको सुनाउँदै उहाँले सरकारले भिड नियन्त्रण गर्न अन्य तरिका हुँदाहुँदै पनि गोली हान्ने र समाजलाई उत्तेजित पार्ने काम गरेको जानकारी दिनुभयो।
विश्वास लागेको छैन। एउटा अपराधीलाई समात्नको लागि यत्रो दिन लाग्छ र त्यसमा हामी अब प्रधानमन्त्रीजी आज बाहिर जानु भएको छ, हामीले चाहिँ तपाईहरू मार्फत ध्यान आकर्षण पनि गराउन चाहन्छौँ र अविलम्ब अब 75 जिल्लामा हाम्रो यो सञ्जालले ज्ञापन पत्र बुझाउँछ सिडिओ कार्यालयमा, सिडिओ कार्यालय मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण हुन्छ। त्यसपछिको प्रोग्राम फेरि यो भएन भने मानव अधिकार होस् अथवा पुलिस प्रशासन होस् किन कमजोर छ, हामी त्यहाँ पनि छलफल गर्न तयार छौँ।
त्यस्तै सञ्जालकी महासचिव कल्याणी रिजालले 51% नारीहरूको उपस्थिति रहेको नेपालमा महिला हिंसाका घटनाका बारेमा सरकार गम्भीर नदेखिएको गुनासो गर्नुभयो। सञ्जालले हत्या र बलात्कारलाई नियन्त्रण र निरुत्साहित पार्न सरकारको ध्यानाकर्षण गराएका छन्। थारू कल्याणकारिणी सभाको 22औं महाधिवेशन आइतबारबाट काठमाडौँमा सुरु भएको छ।
3 दिनसम्म चल्ने महाधिवेशनको विभिन्न दलका नेताहरूले संयुक्त रूपमा उद्घाटन गरेका थिए। महाधिवेशनमा देश तथा विदेशबाट प्रतिनिधि र पर्यवेक्षकहरू सहभागी भएका छन्। थारू कल्याणकारिणी सभाका अनुसार प्रतिनिधि र पर्यवेक्षक गरी 1000 भन्दा बढी महाधिवेशनमा सहभागी छन्। उद्घाटन कार्यक्रममा थारू नेता राजकुमार लेखीले अन्याय अत्याचारमा परेका समुदायका निम्ति महाधिवेशनले बुलन्द आवाज तय गर्ने बताउनुभयो। त्यस्तै उहाँले थारू समुदायलाई राज्यले छुट्टै प्रकारको व्यवहार गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले थारू आन्दोलनमा सहभागी नेताहरूलाई राज्यले झुटो मुद्दा लगाएको आरोप लगाउनुभयो।
आज पनि हामी देखिरहेका छौँ यो देशमा हामीलाई दोस्रो, तेस्रो, चौथो दर्जाको नागरिकको रूपमा व्यवहार गरिएको छ। यही मुलुकभित्र आदिवासी जनजाति थारूहरू आज पनि धनगढीको कारागारमा लक्ष्मण थारू लगायतका साथीहरू आज थुनामा हुनुहुन्छ। दिल्ली बजारको खोरमा रेशम चौधरी आज थुनामा हुनुहुन्छ। 200 भन्दा बढी साथीहरूमाथि झुठा मुद्दा लगाइएको छ। दशौं हजार भन्दा बढी थारूहरू कैलाली, बर्दिया लगायतका जिल्लाहरूबाट विस्थापित भएको अवस्था छ।
महाधिवेशन अघि थारू कल्याणकारिणी सभाले काठमाडौँमा प्रभात फेरी निकालेको थियो भने उद्घाटन सत्रमा विभिन्न जिल्लाबाट आएकाहरूले परम्परागत नृत्य प्रस्तुत गरेका थिए।
अब खेलकुद। एएफसी अन्डर 16 महिला च्याम्पियनसिप छनौटको अन्तिम खेलमा नेपालले मलेसियासँग बराबरी खेलेको छ।
काठमाडौँको हलचोक स्थित एपीएफ क्लबको मैदानमा आइतबार भएको खेलमा नेपालले मलेसियासँग 4-4 गोलको बराबरी खेलेको हो। मलेसियाले लिएको सुरुवाती अग्रता उल्टाएर नेपालले बराबरी गर्दै अङ्क जोडेको हो। नेपालका लागि कप्तान प्रीति राई, सुषमा तामाङ र सविता राणा मगरले 1-1 गोल गर्दा 1 गोल उपहार पायो। मलेसियाको लागि हेल्मा इम्लीले 2 गोल गरिन् भने नरुल नबिलाले 1 गोल थपिन्। यो सँगै छनौट समूहको ईमा रहेको नेपालले एक खेल पनि नजितेर प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो खेलमा नेपाल फिलिपिन्ससँग 4-0ले पराजित भएको थियो भने नेपाल दोस्रो खेलमा म्यानमारसँग 11-1ले पराजित भएको थियो। प्रतियोगिताबाट म्यानमारले दोस्रो चरणको यात्रा तय गरेको छ। समूह चरणको अन्तिम खेलमा आइतबार फिलिपिन्सलाई 5-1ले हराएर म्यानमार पहिलो भएको हो। उसले 3 खेलबाट 9 अङ्क जोड्दै अपराजित रह्यो। त्यस्तै 3 खेलबाट 6 अङ्क जोडेको फिलिपिन्स उपविजेता बन्यो। दोस्रो चरणको छनौटबाट चौथो हुने टोलीसम्मले थाइल्यान्डमा हुने एएफसी अन्डर 16 महिला च्याम्पियनसिप खेल्न पाउनेछन्। 8 देशको सहभागिता हुने प्रतियोगितामा आयोजक थाइल्यान्डसहित जापान, दक्षिण कोरिया र उत्तर कोरिया फाइनल चरणको लागि छनौट भइसकेका छन्।
यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।